शून्य समयमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यलाई एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य कृष्णप्रसाद पौडेल।
सम्मान्य अध्यक्षज्यू, भारतमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या दिन दिनानु तीव्र गतिमा बढिरहेको छ। विगतका 9 दिनमा 3423 जना सङ्क्रमित थपिएका र 58 जनाको मृत्यु भइसकेको छ। नेपालबाट हजारौँको सङ्ख्यामा नेपाली दिदीबहिनी तथा दाजुभाइहरू रोजगारीका लागि भारतमा जाने र भारतबाट पनि रोजगारीका लागि ठुलो सङ्ख्यामा नेपाल आउने गरेको यथार्थलाई मध्यनजर राखी नेपाल सरकारले निम्न विषयहरूमा ध्यान दिन जरुरी छ। सीमावर्ती नाकाहरूमा स्वास्थ्य परीक्षण र निगरानीलाई थप प्रभावकारी बनाउने, सीमा आवागमन सहज र सुरक्षित बनाउने, परीक्षण केन्द्रहरू, क्वारेन्टाइन व्यवस्था र स्वास्थ्य सचेतना अभियानलाई विस्तार गर्ने, भारतबाट नेपाल फर्किने नेपाली नागरिकलाई निःशुल्क परीक्षण तथा आवश्यक स्वास्थ्य उपलब्ध गराउने, विगतको कमी कमजोरीबाट पास गर्दै कोरोनाले भविष्यमा निम्त्याउन सक्ने खतरालाई ध्यानमा राखी कोरोना रोकथामका लागि पूर्व तयारी योजना रणनीति तुरन्त कार्यान्वयनमा ल्याउन आवश्यक सम्पूर्ण व्यवस्थापनका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित मन्त्रीज्यू।
मान्य सदस्य गोमादेवी तिमिल्सिना।
सम्माननीय अध्यक्षज्यू, फेरि पनि कोरोना फैलिँदैछ, यसबारे जनतालाई कसरी सुरक्षित राख्ने सरकारको योजना के छ? समयमा नै कोरोनाबाट जनतालाई जोगाउन सरकारको म अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य जगतबहादुर पार्की।
सम्माननीय अध्यक्षज्यू, डडेलधुरा जिल्लाको जिल्ला सदरमुकामदेखि उग्रताराको गेटसम्म सडक विस्तार गर्ने योजना अन्तर्गत त्यहाँ झन्डै 586 व्यक्तिहरूले क्षतिपूर्ति र मुआवजा पाउनुपर्ने थियो। त्यसमध्ये 534 जनाले क्षतिपूर्ति पाए, बाँकी चाहिँ 33 जनाले अहिलेसम्म पनि क्षतिपूर्ति पाएका छैनन् र ती 33 जना व्यक्तिहरू पीडित भएका छन् र उनीहरूको त्यो जग्गा 2032-33 सालदेखि उनीहरूले चाहिँ लाल पूर्जा पाएर निरन्तर रूपमा सरकारलाई उनीहरूले राजस्व तिरिराखेको र निरन्तर रूपमा उपभोग गरिराखेको स्थिति छ र अहिले ती 33 जना जो मान्छेहरू वञ्चित भएका छन् उहाँहरूलाई चाहिँ मुआवजाबाट वञ्चित गरिएको छ र म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई ती 33 जना जो व्यक्तिले चाहिँ मुआवजा पाएका छैनन्, क्षतिपूर्ति पाएका छैनन्, उहाँहरूलाई चाहिँ क्षतिपूर्ति उपलब्ध गराइदिन हुन सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नरबहादुर विष्ट।
सम्माननीय अध्यक्ष महोदय, म सुर्खेत कोहलपुरदेखि सुर्खेतसम्मको 132 केबी प्रसारण लाइन विगत 10 वर्षदेखि ठेक्का भएर अहिलेसम्म त्यो लाइन विस्तार हुन सकेको छैन। म ऊर्जा मन्त्रालयको विशेष ध्यान आकर्षण सम्माननीय अध्यक्ष मार्फत गर्न चाहन्छु कि आज वीरेन्द्रनगरदेखि लिएर लगायतका सबै जिल्लाहरूमा 15-15 मिनटमा विद्युत गइराखेको र अवरोध भइराखेको अवस्था छ र त्यो 132 केबी कोहलपुरदेखि सुर्खेत जाने जो आरक्षभित्र बर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्छ त्यहाँ अझ पनि त्यहाँ अवरोध भएको छ। त्यसको बारेमा के भइरहेको छ भन्ने जानकारी गर्नको लागि म सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यो सदनमा आएर ऊर्जा मन्त्रीलाई जवाब माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य नारायण दत्त मिश्र।
सम्मान्य अध्यक्ष महोदय, अहिले बजेटको समय छ। कसरी बजेट आफ्नो क्षेत्रमा बढीभन्दा बढी लैजाने भन्ने होड सकिएको छ। प्रधानमन्त्री, मन्त्री र ठुला नेताहरूको क्षेत्रमा बजेट बढी गएको गई हुने अनि अन्य क्षेत्रमा जिल्लामा बजेट कम गइरहने। के लोकतान्त्रिक गणतन्त्रले देशको विकास पक्षपातपूर्ण तरिकाले गर भन्छ र? के मन्त्रीहरू देशका होइनन् र जिल्ला र क्षेत्रका मात्र हुन् त? देशको चित्र सुन्दर बनाइरहने र सबै जनताको आवश्यकता हेर्ने कि फलानु ठाउँ बस्ने जनतालाई समृद्ध र सुखी बनाइरहने तर फलानु ठाउँ बस्ने मानिसलाई गरिब र सन्तोषी बनाइरहने? यदि हो भने हामीले गर्न खोजेका के हौँ भने देश देशको सर्वाङ्गीण विकास कसरी हुन्छ त्यतातिर ध्यान कसले दिने? हाम्रो निर्वाचन पद्धतिमा वा सोचाइमा वा विचारमा कहाँ दोष छ, यसलाई सच्याएर जाउँ। धन्यवाद।
मान्य सदस्य भुवनबहादुर सुनार।
सम्माननीय अध्यक्षज्यू, नेपालको न्याय प्रणाली इँटा भट्टामा जिउँदै मान्छे जलाए बापत अफ्ताब आलम जन्मकैद थिए। अर्को अदालतले निर्दोष ठहर गर्दछ। यस्तो के भएको सरकार? मिडिया आक्रोशित जनसमुदाय भन्छन्, तुरुन्त ती न्यायाधीशहरूलाई निलम्बन गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्मान्य अध्यक्षज्यू, यही जेठ 23 गते बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिका वडा नम्बर 6 स्थित बाम्का बजारमा भीषण आगलागी हुँदा 13 पसल र 2वटा होटल सम्पूर्ण रूपमा नष्ट भएका छन् जलेर। 34वटा पसल र होटलमा क्षति भएको छ। आगलागीबाट 19 करोडभन्दा बढीको क्षति भएको प्रारम्भिक विवरण छ। म यो दुःखद घटनाप्रति दुःख व्यक्त गर्दछु, पीडितहरूप्रति सहानुभूति प्रकट गर्दछु। पीडित व्यापारीहरूलाई राहत र क्षतिपूर्ति दिएर तुरन्त पुनर्स्थापना गर्न सरकारसँग जोरदार माग गर्दछु। सम्मान्य अध्यक्षज्यू, आज मलाई अब्राहम लिङ्कनको एउटा भनाइ सम्झना आइरहेको छ। हजारजना मूर्ख भए पनि देशलाई खासै असर पर्दैन, तर एक नेता मूर्ख भए देश डुब्छ र जनताले दुःख पाउँछन्। अरबौं लगाएर भ्यू टावर बनाउने सरकारले बाजुरालाई एउटा दमकल दिन सकेन। दमकल भएको भए सम्भवतः यति ठुलो क्षति हुने थिएन। तसर्थ क्षतिको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्छ भनी जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य युवराज शर्मा।
सम्माननीय अध्यक्षज्यू, कृषि बालीमा फौजी किराको बढ्दो प्रकोप, राजनीतिमा बढ्दो भ्रष्टाचारको प्रकोप, पुनः कोभिडको निम्तिँदै गरेको प्रकोपसँग जुझ्न सरकार र सम्बन्धित निकायसँग कस्तो तयारी छ? सम्माननीय अध्यक्षज्यू मार्फत जानकारी प्राप्त गर्न चाहन्छु। त्यस्तै सरकारले निर्धारित गरेको चैते धानको समर्थन मूल्यमा खरिद गर्ने व्यवस्था मिलाउन सम्माननीय अध्यक्षज्यू मार्फत सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकृष्ट समेत गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरे।
सम्माननीय अध्यक्षज्यू, विशेष त मध्य प्रदेश सप्तकोशीमा तालिम गर्न गएका सुरक्षाकर्मी हरदेव राजवंशी झापा निवासी र सुरोज साउद डोटी निवासी मृत फेला परेको हराइरहेको सूचनाहरू हामीले सुनिरहेका छौँ। परिवारहरूमा एउटा भावविह्वल भएको अवस्था छ। हाम्रो देशको सुशासन, हाम्रो देशको प्रणाली कस्तो छ त? सुरक्षाकर्मीले तालिम गर्ने ठाउँ पनि सुरक्षित छैन। त्यसो भएको हुनाले हामीले यो मुलुकलाई कता लैजाँदैछौँ भनेर मेरो सरकारसँग प्रश्न छ। मृतकप्रति श्रद्धाञ्जली, परिवारजनहरूमा संवेदना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य सुरेश कुमार आलेमगर।
सम्माननीय अध्यक्ष महोदय, झन्डै 250 वर्ष पुरानो निरङ्कुश शाहवंशीय राजतन्त्र ध्वंस भएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसक्यो। नयाँ संविधान आइसकेको छ, थुप्रै कानुन बनेका छन्। यद्यपि उत्पीडित आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम लगायत महिला, किसान, मजदुरहरूका थुप्रै सपनाहरू, आकाङ्क्षाहरू पुरा हुन भने बाँकी नै छ। थुप्रै ऐन कानुन बनेका छन्, तर सरकारी निकायहरू यी लेटेस्ट कानुनहरूसँग अनभिज्ञ छन् जस्तो लाग्दछ। जस्तै उदाहरणका लागि खानी तथा भूगर्भ विभागबाट स्लेट ढुङ्गा स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत स्थानीय तहमा गइसक्यो, तर खानी तथा भूगर्भ विभागले यसरी काम गर्दछ मानौ कि उसले अझै पनि खानी तथा भूगर्भ खनिज पदार्थ ऐन अन्तर्गत उसले अझै पनि काम गर्न पाउँदछ जस्तो गर्दछ। त्यसैले सरकारी निकायहरू नयाँ बनेका कानुनहरूप्रति अपडेटै हुनुपर्दछ, त्यसको जानकारी हुनुपर्दछ भनेर राख्न चाहन्छु। होइन भने जनताले दुःख पाइरहन्छन्। धन्यवाद।
मान्य सदस्य सोनाम गेल्जेन शेर्पा।
ज्यू, विगत वर्ष थामे क्षेत्रमा भएको हिमताल विस्फोटका पीडितहरूले हालसम्म पनि सङ्घीय सरकारबाट दिनुपर्ने राहत उपलब्ध नभएकोले यस सम्बन्धमा नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। र अर्को सीमा प्रशासन शाखा नाम्चे सोलुखुम्बुमा कर्मचारी व्यवस्थापन गरिदिन बारम्बार आग्रह गर्दा गृहमन्त्रीज्यूले यस सदनमा समेत तुरन्त कर्मचारी पठाउँछु भन्ने आश्वासन दिनु प्राप्त भएको र हालसम्म पनि कर्मचारीको व्यवस्थापन नभएकोले पूर्ण गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।